यो होइन मेन।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो चाहिँ के भने भाषाको विषय, जुन चाहिँ हाम्रो नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा यसले मान्यता पाएको अब यो साल त 33 वर्ष पुग्ने रहेछ। र अहिले हामीले विभिन्न सञ्चार माध्यमतिर देख्छौँ, जस्तै भर्खर पोहोरको साल जीटीएले पनि एउटा आधिकारिक रूपमा के अरे अधिसूचना जारी गर्यो, प्रत्येक अफिस कार्यालयमा नेपाली भाषालाई युज गर्नुपर्छ। जस्तै भर्खर एउटा खरसाङबाट पनि हामीले खरसाङ ग्राम पञ्चायतको पनि एउटा नोटिफिकेसन सुन्यौँ, उहाँहरूले पनि त्यो राम्रो गर्यो। तर त्यसमा चाहिँ अहिले हामी देख्छौँ, हेर्नुहोस् सिलगढीमा जस्तो नगर निगमहरूले उहाँहरूले यो बङ्गला भाषामा होल्डिङ राख्नुपर्छ भन्ने बित्तिकै त्यहाँ कडाकडी एकदमै कडा रूपमा नै त्यो चाहिँ त्यसको आदेशको पालन भइरहेछ। यहाँ हामी घुम क्षेत्रतिर पनि देख्छौँ, त्यो जुन चाहिँ भाषालाई दोकानको होल्डिङमा मात्रै त्यो नेपाली भाषामा लेखेर भएन, त्यसको व्यवहारिक पनि यसको प्रयोग भएको चाहिँ एकदमै राम्रो। किन व्यवहारिक प्रयोग भयो भने चाहिँ त्यो भाषा चलिबस्छ। र हामी त अब हाम्रो यता स्कुलतिर हामीले अस्ति एउटा मिटिङै गरेर यो कुरो राखेको छौँ, जति पनि प्यारेन्ट्सहरूलाई पनि तपाईँहरूले इङ्ग्लिसमा चिठी नलेख्नुहोस्, नेपालीमा लेख्नुहोस्, नेपालीमा लेखेर नेपाली भाषालाई युज गरौँ, चलाउँ भन्ने हामी गरेको छौँ। र भाषाले मान्यता पायो, माल पायो, तर चाल नपाएको जस्तो भइरहेछ यहाँ। हामी भाषाले मान्यता पाएको 33 वर्ष भयो। र अब हामीले आज यो प्रेस विज्ञप्ति गर्नु करै लाग्यो। यहाँ जुन चाहिँ घुम ग्राम पञ्चायतले पनि यो एउटा अधिसूचना जारी गरिदियोस्। यो घुम क्षेत्रले जति दोकानहरू छ होल्डिङहरू हेर्नुहोस्, कति दोकानमा हामी देख्छौँ नेपालीमा पनि छैन, केमा पनि छैन, बङ्गलामा लेखेको छ घुममा पनि। त्यो होइन। सिलगढीतिर हेर्नुहोस् त अहिले कति स्ट्रिक्ट भइसकेको छ है। त्यस्तै पाहाडमा पनि भइदियोस्। त्यो भाषाको मान्यता विषय, भाषाको कतिको प्रयोग व्यवहारिक गऱ्यो भने चाहिँ कस्तो हुन्छ र हाम्रो आउने नानी भावी पिँढी कर्णधारहरूले पनि, विद्यार्थी नानीहरूले पनि आफ्नो भाषामा, नेपाली भाषामै एप्लिकेसनहरू लेख्ने, जस्तै ब्याङ्कतिर, जस्तै म्युनिसिपल अफिसतिर, जस्तै ब्याङ्कमै एउटा म्यानेजरलाई लेख्नु पऱ्यो नेपालीमै लेख्दा पनि भयो, अब इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने केही छैन। त्यो भाषा चाहिँ हामीले युज गर्नुपर्छ। युज गऱ्यो भने त्यो भाषा चाहिँ फस्टाएर जानेछ। यसै भाषा विषय लिएर, यसको मान्यता विषय लिएर, यसको व्यवहारिक रूप चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रो चिफ एडभाइजरले यसमा दुई शब्द राखिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
नमस्कार। र घूम जारबङ्गलो पिपल्स अर्गनाइजेसनको हाम्रो अध्यक्षज्यूले भाषा विषय लिएर उहाँले एउटा आफ्नो कुरा राख्नुभयो र भनिन्छ भाषा हाम्रो एउटा मदर टङ भन्छ, मातृभाषा। मातृभाषामा हामीले कसैलाई पनि एउटा इलिटरेट जो अशिक्षित व्यक्तिलाई पनि हामीले हाम्रै भाषामा उहाँलाई बुझायो भने उहाँले बुझ्न सक्छ। अनि यहाँ अघि उहाँले भनिहाल्नुभयो हाम्रो 23 साल बादमा हाम्रो यहाँ पञ्चायती राज सुरु भएको छ र पञ्चायतमा पनि यो भाषालाई निखार रूपमा हामीले प्रयोग गर्नुपर्छ। सम्पूर्ण रूपमा प्रयोग गरेमा हामीले के बुझ्छौँ भन्दाखेरि हाम्रा ग्रामवासीका कतिजना व्यक्तिहरू जसले इङ्ग्लिस लेख्न पनि सक्दैनन्, उहाँले नेपाली भाषामा नै आफ्नो प्रयोगमा ल्यायो भने हाम्रो भाषा एउटा फस्टाएर जान्छ। र अर्को कुरो के हो भन्दाखेरि अब यहाँ अटोनोमस बडी छ, जीटीएका हाम्रा पदाधिकारीहरू हुनुहुन्छ। उहाँ हामी एउटा घूम जारबङ्गलो people's organisation, the voice of people, जनताको आवाजको रूपमा एउटा उहाँलाई एउटै अनुरोध गर्न चाहन्छु। उहाँले अधिसूचना पनि जारी गर्यो। अब यो अधिसूचना साथसाथ उहाँहरूलाई अलिकति कराकरी रूपमा यो हाम्रो जति पनि जीटीए क्षेत्रमा छ यो हाम्रो नेपाली भाषालाई कसरी प्रयोगमा ल्याउने, उहाँ अघि भनिहाल्नुभयो जसमा कि कतिवटा दोकानदारहरूको होर्डिङहरू भयो, त्यो पनि नेपाली भाषामै प्रयोगमा आयो भने राम्रो हुन्छ ब्याङ्कको काममा। र साथसाथै अफिस अफिसमा पनि हामीले नेपाली भाषालाई प्रयोग गर्यो भने यो भाषा फस्टाएर जान्छ। अनि अर्को कुरो के हो भन्दाखेरि यसमा एउटा इमोसनल कुरो पनि छ कि भाषा हाम्रो प्राण हो र यदि भाषालाई हामी हिल पिपल, हामी जति नेपाली भाषी छौँ, हामी गोर्खाली भाषी छौँ, हामीले नै प्रयोग लाएन भने कसले पो ल्याउने?
हामीले नै त्यसलाई प्रयोगमा ल्याएन भने कसले पो ल्याउने? र हो, ठिक छ, इङ्ग्लिस एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, इङ्ग्लिस पढ्नै पर्छ, तर आफ्नो भाषालाई पनि हामीले माया गर्नुपर्छ। अनि हामीले हाम्रो भाषालाई प्रयोगमा ल्यायो भने के हुन्छ, यसमा कुनै राजनीति छैन, यसमा कुनै साम्प्रदायिक छैन। जसरी अब बङ्गालीहरूले आफ्नो भाषालाई उहाँले कति मान्यता दिन्छन्, उहाँहरूबाट त्यो चिज हामीले सिक्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले आफ्नो भाषालाई माया गर्छ भने पनि हामीले पनि, हामी नेपाली र गोर्खाली जब हामी भन्छौँ भने र हामीले हाम्रो भाषालाई मनभित्रबाट माया गर्नुपर्छ। अनि मनभित्रबाट माया गर्यो भने मात्र, त्यसलाई मनभित्रबाट मात्र माया गरेर होइन, त्यसलाई कार्यान्वित कार्यको रूपमा पनि त्यसलाई परिणत गर्नुपर्छ। त्यसको निम्ति हाम्रा जीटीएका जति पदाधिकारीहरू हुनुहुन्छ र हाम्रा जति पनि अधिकारीगणहरू हुनुहुन्छ, उहाँहरूबाट पनि अलिकति अधिसूचना पनि जारी होस्, अलिकति कडाकडी रूपमा पनि प्रयोगमा ल्यायो भने हाम्रो भाषा फस्टाएर जान्छ। र भनिन्छ कि भाषा फस्टाए हाम्रो जाति फस्टाउँछ। र यति भन्दै मेरो भनाइलाई यतिमै समाप्त गर्दछु। Thank you.
त्यसर्थ हाम्रो आज जुन चाहिँ भाषाको दिवस त होइन, अहिले चारैतिर हामीले सुन्छौँ नेपाली भाषाले मान्यता पाएको 33 वर्ष यो वर्ष हुँदैछ। हामी स्कुलमा पनि हामी भाषा दिवस मनाउँछौँ र नानीहरूलाई पनि नेपाली भाषामै बोल्ने सिकाउँछौँ। अहिले हाम्रो त यस्तो छ, 12 भनेको कति हो भन्ने इङ्ग्लिस स्कुलको नानीहरू हामी देख्छौँ, त्यो चाहिँ नहोस् गल्ती, 12 भनेको 12 हो भने जस्तो, त्यो चाहिँ सबैलाई नै जानकारी हुनु पर्यो। यसो त हामीले आज घुम क्षेत्रबाट यो एउटा सबैप्रति आह्वान गरिरहेको छौँ। जीटीए लेभलले आज भाषा दिवसको दिन नेपाली भाषालाई एकदमै अनिवार्य रूपमा चाहिँ दोकानको होल्डरहरूले दोकानमा जुन चाहिँ लेख्छन् उनीहरूले म्युनिसिपालिटीले पनि घोषणा गर्यो, तर त्यसलाई चाहिँ कडाकडी रूपमा स्ट्रिक्टली, जस्तै हिजो अस्ति हामी सिलगढी गएका थियौँ, सिलगढीमा यो एकदमै कडाकडी भएछ, एकदमै कडाकडी, तर हाम्रो पहाडमा यो कडाकडी हुनु सकेको छैन, यसको व्यवहारिक रूप दिनु सकेको छैन। यसमा चाहिँ स्कुलको प्राइमेरी लेभलकोमा पनि जति पनि अब स्कुलको किताबहरू आउँछ, कोही नेपालीमा पनि आइदियोस्, राम्रो आइदियोस्, त्यस्तै डायरीहरू छ अहिले दिइरहेको छ। बिचरा हाम्रो प्यारेन्ट्सहरू त कतिजनाले बुझ्नु पनि सक्दैन, इङ्ग्लिसमै छ सबै, छुट्टी के हो कहिले के हो, त्यसमा नेपाली भाषालाई त्यहाँ पनि युज गऱ्यो भने हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसन यो एउटा हामी सम्पूर्ण पहाडवासीलाई यो एउटा सुझाउ दिँदै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ।